सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो, त्यहाँ जाँचबुझ गर्नुपर्ने छ, त्यहाँ चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जुन अवस्था थियो त्यो अध्ययन नगरिकन, जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने जस्तो गरी चाहिँ हतारमा चाहिँ राज्यको सम्पूर्ण बल प्रयोग गरियो। त्यसो गर्नु हुँदैन थियो। अब कसले माफी माग्यो, कसले कसलाई भोट हाल्यो, त्यो व्यक्तिको निजी कुरा हो, उसको अधिकारको विषय हो। हामीले अहिलेको जुन घटना छ त्यो घटनाको बारेमा हाम्रो प्रश्न कुरा के छ भने हटाउनु हुँदैन भन्ने हाम्रो कुरा छैन। सबै वास्तविक सुकुम्बासी थिए भन्ने पनि हाम्रो कुरा होइन। तर वास्तविक सुकुम्बासीलाई नछुट्याइकन सबैलाई नक्कली हुन् भनेर जुन खालको व्यवहार गरियो, त्यहाँ जाँचबुझ गर्नुपर्ने छ, त्यहाँ चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जुन अवस्था थियो त्यो अध्ययन नगरिकन, जाँचबुझ नगरिकन म राज्य हुँ, मैले जे गरे पनि हुन्छ भने जस्तो गरी चाहिँ हतारमा चाहिँ राज्यको सम्पूर्ण बल प्रयोग गरियो। त्यसो गर्नु हुँदैन थियो। समय लिएर जाँचबुझ गर्नु पर्थ्यो, वास्तविक कोही छ कि खोज्नु पर्थ्यो, उसलाई वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो। एक महिनाको सूचना दिएर एक महिनाभित्र तपाईहरुले खाली गर्नुहोला, तपाईहरुले आफ्नो सामान लिएर जानुहोला, तपाईहरु सुरक्षित ठाउँमा जानुहोला। एक महिनासम्म तपाईहरु जानु भएन भने हामीले चाहिँ वैकल्पिक व्यवस्था गर्न, जबरजस्ती गर्न बाध्य हुन छौँ भनेर उहाँहरूले सार्वजनिक सूचना दिनु पर्थ्यो। नागरिकलाई पहिल्यै सूचना दिएर त्यो काम गर्नु पर्थ्यो। सार्वजनिक सूचना पनि आएन, राज्यले चाहिँ नागरिकलाई सचेत पनि बनाएन। चाहिँ राज्यसँग भएका चाहिँ संयन्त्र उपकरण प्रयोग गरेर जोड जबरजस्ती गरियो भन्ने मलाई लाग्छ।